नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विश्वकान्त मैनाली। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष अनि अनेरा सोबिउ, जो अहिले नेकपा एमालेको भ्रातृ संस्था छ, त्यो अनेरा सोबिउको विक्रम सम्वत 2025 सालमा स्थापना गर्यो, त्यसको संस्थापक संयोजक वा संस्थापक अध्यक्ष अर्थात् पुराना वामपन्थी अगुवा नेता पनि हुनुहुन्छ विश्वकान्त मैनाली। नेपाली समाजमा एउटा स्थापित व्यक्ति। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। 8 दशक पार गर्नुभयो, झन्डै 80 पुगेर 81को सेरोफेरोमा उहाँ हुनुहुन्छ। जीवनका कैयौँ उकाली ओह्राली उहाँले देख्नुभएको छ र अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। विकसित नेपालको राष्ट्रिय राजनैतिक घटनाक्रम, अन्तर्राष्ट्रिय घटनाक्रम, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय र नेपाली जनको अवस्थालाई उहाँले कसरी मूल्याङ्कन गर्नुभएको होला र विकसित घटनाक्रम उप के उहाँको धारणा बनेको होला, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने आज मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद जीवरामजी।
तपाईँसँग धेरै पछि संवाद हुने अवसर जुट्यो, बडा खुसी पनि लागेको छ। तपाईँ एकदम पुरानो अनुभव प्राप्त व्यक्ति, मलाई यसमानेमा खुसी लागेको छ। यो तपाईँसँग म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, तपाईँको मैले छ्यास्स एउटा समाचार सुने, हेरेँ, उहाँले कम्युनिस्ट राजनीतिबाट आफूलाई अलग्याएको घोषणा गर्नुभयो भनेर, अब सत्य हो कि होइन, एउटा कुनै समाचार मैले पढेको थिएँ। के त्यो हो उमेरको कारणले कि अथवा अरू कुनै असन्तुष्टिको केही कारक पक्ष थियो?
त्यसमा दुईटा कारण थियो।
सुनौ त।
म वामपन्थी आन्दोलनमा लागेको त्रिचन्द्र कलेजमा 2018 सालमा भर्ना भएपछि त्यो 18
जुन बेला हामी त जन्मेकै रहेनछौँ,
सालदेखि म विद्यार्थी आन्दोलनमा सक्रिय रूपमा लागेँ।
त्यसमा वामपन्थी नै चाहिँ किन चयन गर्नुभयो?
वामपन्थी त्यतिखेर थिएन, म थिइनँ।
ए,
मेरो वास्तवमा घर चाहिँ, मेरो पिताजी चाहिँ नेपाली काङ्ग्रेसको कर्मठ कार्यकर्ता हुनुहुन्थ्यो। 2047 सालको चाहिँ आन्दोलनकारी हुनुहुन्थ्यो।
जन्म तपाईँको कहाँ?
मेरो जन्म पश्चिम 1 नम्बर धादिङमा भएको।
ए, धादिङ। तपाईँ धादिङका मैनाली,
धादिङ हामी पूर्व 1 नम्बर काभ्रेको मैनालीहरूको सम्पूर्णको चाहिँ के छ भने उद्गम स्थल चाहिँ काभ्रेको चाहिँ तिमाल भन्ने चाहिँ कानपुर भन्ने ठाउँ हो,
झापा? ए का उद्गम स्थल तिमाल,
जो अहिले हाम्रो खेती चाहिँ भकुण्डी बेसीमा थियो।
भकुण्डे।
मैनालीको चाहिँ सबै मैनालीहरू पूर्व मेचीदेखि पश्चिम महाकाली छ, जहाँ फैलिएको छ, उद्गम स्थल चाहिँ त्यहाँ हो।
ए, उद्गम त्यही हो, तिमाल।
तिमाल भन्ने कानपुर भन्छन् त्यसलाई, गाउँलाई। अनि हाम्रो जिजीबाजे कोही धादिङ गए, आरके सिपीहरूको जिजीबाजेहरू उता आठराईतिर गए, कोही पश्चिम गए, कोही काठमाडौँ आए, कोही पश्चिम 1 नम्बर गए, यसरी छरियौँ हामीहरू। त्यसैले चाहिँ त्यही क्रममा चाहिँ जन्म त्यहाँ भयो, तर बसोबास चाहिँ अध्ययन चाहिँ सबै काठमाडौँमै भयो हाम्रो।
तर पिताजी एकदम सबल हुनुहुँदो रहेछ, सक्षम हुनुहुँदो रहेछ, त्यसकारण त्यो तपाईँलाई पढाउनु पर्छ भन्ने उहाँलाई लाग्यो।
एकदम।
अनि जब तपाईँ त्रिचन्द्रमा भर्ना हुनुभयो, त्यो विद्यार्थी सङ्गठनमा लाग्नुपर्छ भन्ने चाहिँ चेत के को उपज थियो?
त्यो चेत के को उपज थियो भन्दाखेरि मेरो घर नै एउटा राजनीतिक छलफलको माध्यम थियो, एउटा परिवार थियो क्या। 15 सालमा त मेरो घर नेपाली काङ्ग्रेसको चुनाव प्रचारको एउटा चाहिँ चितवनमा, खास गरी हाम्रो मौजा चितवनमा थियो। पिताजीले चितवन हेर्नुहुन्थ्यो। त्यो बेलामा 2015 सालको आम निर्वाचनमा म 12-13 वर्षको थिएँ। स्कुल पढेर चाहिँ यो हिउँदको छुट्टीमा गएको थिएँ म। जाँदाखेरि चाहिँ के छ भने विश्वबन्धु थापा चाहिँ उम्मेदवार हुनुहुन्थ्यो त्यो बेलामा।
काङ्ग्रेसको महामन्त्री पनि हो क्या सायद उहाँ।
हो, बडो ह्यान्डसम मान्छे, बडो यङ स्मार्ट मान्छे, गोरो मान्छे।
गोरो थापा काजी अहिले पनि बलियै हुनुहुन्छ उहाँ।
उहाँको घर त विराटनगर हो। उहाँले हाम्रो छिमेकी एकजना ढुङ्गानाको चाहिँ जिम्मेदार ढुङ्गानाको छोरी बिहा गर्नुभएको थियो। त्यस नाताबाट उहाँ त्यहाँ आउनुभयो। अनि उहाँलाई सघाउने प्रक्रियामा हाम्रो घर नै एउटा चाहिँ नेपाली काङ्ग्रेसको कार्यालय थियो। म पनि के छ भनेदेखि प्रचार लिएर चाहिँ घोडामा चढेर बच्चा चाहिँ के छ भने गाउँमा जान्थेँ म। मलाई थाहा थिएन, राजनीति विषय मलाई ज्ञान थिएन।
मतलब खातापिता सचेत परिवार रहेछ, त्यसकारण तपाईँ पढ्ने अवसर पनि तपाईँलाई प्राप्त भयो र विद्यार्थी कालमा अलिकति राजनीति चेत भएको कारणले तपाईँ राजनीतिमा अलिक सक्रिय हुनुभयो।
माने
अनि तपाईँको त्यो पृष्ठभूमि हेर्दा नि, मैले अघि पृष्ठभूमि बताएँ, 25 सालमा तपाईँ अनेरा सोभिउको संस्थापक केन्द्रीय अध्यक्ष वा संयोजक हुनुभएको त्यो इतिहासले देखाउँछ कि पिताजी कांग्रेस, तपाईँ कम्युनिस्ट, अब यो कहाँ के भयो? यो तपाईँको पारिवारिक पृष्ठभूमि यस्तो खाता पिता देखिन्छ कसरी?
यसको मूल कारण चाहिँ के भने 15 सालमा नेपाली काङ्ग्रेसले जितेर सरकार बनाएपछि 2/3 बहुमतको सरकार थियो।
दुई तिहाई बहुमत
तर त्यो प्रशासनको अनुभवको नभएको कारणबाट होस्,
कमी, प्रशासनिक अनुभव कमी,
प्रशासन अनुभवको कमीले होस्, अथवा उनीहरूले अपेक्षा गरे भन्दा बढी शक्ति प्राप्त गरेको कारणबाट होस्, शासन व्यवस्था राम्रो हुन सकेन।
मतलब उन्माद चढ्यो।
उन्माद भन्दा पनि प्रशासन राम्रो हुन सकेन। र चाहिँ पश्चिम एक नम्बरमा त नेपाली काङ्ग्रेसको झन्डा मुनि धेरैको घर सामन्तको नाममा घर लुटियो, धेरै घर लुटियो,
कांग्रेस पनि लुटपाटमा सामेल,
झन्डै लिएर लुट्यो उनीहरूले।
ए झन्डै लिएर ए मानिसका घर लुट्ने, ए काङ्ग्रेसको पनि उही माओवादी पारै रहेछ उस बेला।
नेपाली काङ्ग्रेसको झन्डै लिएर हाम्रो घर चाहिँ हामी त त्यहाँ छोडिसकेका थियौँ, गजुरी छेबाङ हाम्रो गाउँ, हाम्रो घर त्यहाँ थियो। तर हामीले चाहिँ अब करिब करिब चाहिँ पहाड छोडिसकेका थियौँ। तर छोडे पनि हाम्रो त्यहाँ बन्दोबस्त चाहिँ कायमै थियो। त्यहाँ खेतीपाती प्रशस्त थियो, पहाडका पनि हामी धनी थियौँ, खेतीपाती प्रशस्त थियो, काम गर्ने मान्छेहरू चाहिँ प्रशस्त थिए, घर थियो। तर चाहिँ हाम्रो घरमा चाहिँ कसैले प्रवेश गरेन, किनभने त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा सामन्तहरूको चाहिँ तमसुक फाट्ने, घर लुट्ने भनेर चाहिँ अभियान चलाएर अझ तीर्थ खना बासतिरको चाहिँ के छ भनेदेखि सिमखडाहरूको त विपत्तो चाहिँ के छ लुटेर ती सबै मान्छे पश्चिम एक नम्बरका र चाहिँ के छ भन्दाखेरि गोर्खाका पनि मान्छेहरू चाहिँ नारायण हिटीको चाहिँ दरबार अगाडि हजारौँ चाहिँ मान्छेहरू, विस्थापित मान्छेहरू आएर राजालाई चाहिँ बिन्तीपत्र चढाएको त्यहाँ गुहार मागेको थियो,
ए गुहार मागे काङ्ग्रेसीहरूले हाम्रो ब्रह्मलुट गर्यो, सब समाप्त पार्यो भनेर
गुहार मागे। त्यो मेरो आफ्नो आँखाले देखेँ। अब म चाहिँ त्यतिखेर पिताजीको साथमा विश्वनाथ थापा कहाँ त सधैँ जाने कुरा भइगयो, आफ्नै मान्छे। अनि एक दुईचोटि बीबी कहाँ पनि पुगेको छु म त्यहाँ प्रधानमन्त्री हुँदाखेरि, त्रिपुरेश्वरमा बस्नुहुन्थ्यो। अब तर मलाई चाहिँ त्यति साह्रो ठुलो राजनीतिक अनुभव त थिएन है। तर पछि चाहिँ के भयो भने मेरो घरमा आउँदाखेरि पनि पान खाने धेरैजसो नेताहरू,
काङ्ग्रेसीहरू
कुर्ता सुरुवाल लगाउने, अनि हिन्दी बोल्ने है, अनि हिन्दी बोल्ने, अनि चाहिँ इन्डियालाई चाहिँ एउटा आफ्नो
पारिपट्टिकै जस्तो प्रशिक्षण उतैको आदर्श ठान्ने,
एउटा आदर्श देश ठान्ने, अलि भक्तिभाव चाहिँ इन्डियन सरकारप्रति बढी गर्ने देखेर मलाई चाहिँ अलिकता वितृष्णा, यिनीहरू देशभक्तवाला राष्ट्रवादी पार्टी होइनन् रहेछ भनेर। अनि म त्यो कारणबाट चाहिँ वितृष्णा मलाई जागेको कारण त्यो हो
काङ्ग्रेसप्रति आकर्षण तपाईँको त्यसकारण भएन।
भएन। र यिनीहरूले चाहिँ के छ भने यिनीहरूले राज्य व्यवस्था, शासन व्यवस्था सुचारू रूपले सञ्चालन गरेर देश विकास हुन्छ भन्ने मलाई लागेन।
ए त्यो
म त्यतिखेर चाहिँ फेरि के भयो भन्दाखेरि समाजवादको पनि, सोभियत रुसको पनि ठुलो प्रभाव थियो, भारतमा पनि ठुलो प्रभाव थियो, संसारमा पनि ठुलो प्रभाव थियो। अनि चाहिँ कार्ल मार्क्सको अध्ययन गर्न थालेँ, किताबहरू पढ्न थालेँ, प्रवचनहरू सुन्न थालेँ। अनि क्षेत्रपाटीमा हाम्रो घर थियो, म जेपी स्कुलमा पढेको। अब त्यो 9-10 सालतिर चाहिँ के छ भने पुष्पलाल आएर त्यहाँ भाषण गर्ने, समुराम आएर भाषण गर्ने, अरू नेताहरूले भाषण गर्ने, समुराम श्रेष्ठ।
समुराम श्रेष्ठ,
अनि त्यहाँ चाहिँ एउटा रामरी मानन्धर भन्ने थियो क्षेत्रपाटीमा, वामपन्थीको चाहिँ पुष्पलालको दाहिने हात भएर काम गर्ने मान्छे थिए। अनि उनीहरू सधैँ नै के छ भनेदेखि यो काङ्ग्रेस सरकारको गण्डक बेच्यो, फलानु बेच्यो, फलानु बेच्यो, डाल्डा घिउ इम्पोर्ट गर्यो, विभिन्न किसिमका चाहिँ काङ्ग्रेसको विरुद्धमा चाहिँ के छ भने नाराबाजी लगाइरहेको हुन्थ्यो, इन्डिया परस्पर नीति राख्छ यो।
कोशी गण्डक,
अनि त्यसले पनि अलिकति प्रभाव पार्यो। र अनि मार्क्सवादको अध्ययन अलिकति सुरु गर्न थालेपछि ओहो, वास्तविक रूपमा त के छ भन्दाखेरि यो त मानवीयता भने चाहिँ राजनीति भने त मार्क्सवादको रहेछ त।
किन भन्दाखेरि जन्मिँदाखेरि पनि जोसुकै मान्छे जन्मिँदाखेरि पनि राजादेखि रङ्कसम्म जन्मिँदाखेरि पनि नाङ्गै जन्मिन्छ। जन्मिने प्रक्रिया एउटै छ, मर्ने प्रक्रिया एउटै छ, राजादेखि रङ्कसम्म मर्ने प्रक्रिया एउटै छ। त बिचको विभेद त चाहिँ के छ भनेदेखि बाँचिन्जेलको विभेद त कसले गरेको रहेछ भन्दाखेरि मान्छेले गरेको रहेछ। त्यो बेलामा एउटा सामन्ती एउटा चाहिँ संस्कारको एउटा चाहिँ हुकुमी शासनको दबदबा थियो। यो सबै सृष्टि त त्यसैले गरेको रहेछ। त्यसैले चाहिँ बहुमत मान्छेहरू चाहिँ दुःख पाउने र मुठीभर मान्छेहरूले चाहिँ सुख भोग्ने, यो त नियम त ठिक होइन भनेर मार्क्सवादको दर्शन पढेपछि मलाई त्यसले आदर्शवाद भनौँ न एक प्रकारको प्रभाव दियो। त्यसले मलाई प्रभाव दिइसकेपछि अनि त्यतिखेर चाहिँ के छ भने नेपाली कांग्रेस र चाहिँ परस्पर चाहिँ नीति राख्ने विद्यार्थीहरू र वामपन्थी चाहिँ के छ भने नीति राख्ने विद्यार्थीहरू अथवा पक्षधर विद्यार्थीहरूको बिचमा मतभेद थिएन। के कुरा मतभेद थिएन भनेको यो चाहिँ 1917 सालको चाहिँ जुन कदम छ, पुसेदेखिको राजा महेन्द्रको जो कदम हो यो चाहिँ प्रतिगामी कदम हो।
पुस 1 गते,
त्यसले गर्दाखेरि चाहिँ के छ भने यो चाहिँ खारेजी जो गरियो, संसदलाई जो खारेजी गरिएको छ त्यसको पुनर्बहाली हुनुपर्छ।
मतलब एउटै भोइस थियो।
एउटै भोइस।
मैले यसमा
राजनीतिक पार्टीहरूको पनि वामपन्थीहरू पनि त्यतिखेर अहिले जस्तो 15वटा 16वटा वामपन्थी थिएनन्। त्यतिखेर चाहिँ दुईवटा वामपन्थी थिए। एउटा वामपन्थी एउटै पार्टी थियो पहिले। केशरजङ रायमाझीले चाहिँ राजाको कदमलाई, राजा महेन्द्र कदमलाई साथ दिएर चाहिँ एउटा उहाँ महासचिव नै हुनुहुन्थ्यो, एउटा पङ्क्ति उहाँले चाहिँ गर्नुभयो। अर्को चाहिँ के छ भने पुष्पलालजीहरूले एउटा चाहिँ के छ भने धार पक्रिनुभयो। अनि तर चाहिँ के छ भने पुष्पलालजीहरूले पक्रेको धार र नेपाली काङ्ग्रेसको धार एउटै थियो। वामपन्थीहरूको चाहिँ संसद पुनर्बहाली हुनुपर्छ, त्यति मात्र माग थियो हाम्रो। 2015 सालको संविधानले प्रदान गरेको संसद जुन छ त्यो संसदलाई पुनर्बहाली हुनुपर्छ भन्ने एउटै मात्र एक सूत्रीय माग थियो। अनि हामी विद्यार्थीहरूको चाहिँ के थियो भन्दाखेरि 2015 सालको संविधान नै भनौँ पछि चाहिँ जुन किसिमको त्यतिखेर क्याम्पस भन्ने शब्द थिएन, नयाँ शिक्षा 28 सालमा लागू भएपछि मात्र क्याम्पस आएको हो। त्यो बेलामा कलेज भनिन्थ्यो। कलेज पनि थोरै थियो काठमाडौँमा, रात्रि शुभ दिनु गरेर जम्मा 14वटा कलेज र भक्तपुर पाटन शुद्ध गर्दा 18वटा कलेज थिए त्यहाँ। अनि त्यो कलेजहरूमा चाहिँ युनियनहरू हामी स्वतन्त्र थियौँ, हामी आफै निर्वाचन गराउँथ्यौँ। कलेजको चाहिँ प्रिन्सिपलले चाहिँ निर्वाचन गराइदिनुहुन्थ्यो है, अधिकृत खटाएर गरिदिनुहुन्थ्यो। 19 सालको चाहिँ के छ भने नयाँ संविधान आइसकेपछि के भयो त भन्दाखेरि चाहिँ अञ्चलाधीशको स्वीकृति र आदेश लिएर मात्र चाहिँ कलेजमा चाहिँ युनियन खोल्न पाउने भनिदियो। त्यसको विरुद्धमा चाहिँ हामीहरू एकजुट भएको।
अनि त्यस कारण 25 सालमा तपाईँले अलग्गै अनि फेरि
अनि त्यस पछाडि चाहिँ 21 सालमा 2021 साल ज्येष्ठ 1 गते उपत्यकाव्यापी सम्मेलन हामीले गऱ्यौँ। नेपाली कांग्रेस परराष्ट्र नीति राख्ने र वामपन्थी परराष्ट्र नीति राख्ने र अरू चाहिँ व्यवस्था विरोधी समूहहरू मिलेर हामीले 21 सालमा त्रिचन्द्र कलेजको प्राङ्गणमा चाहिँ के छ भने उपत्यकाव्यापी स्वतन्त्र विद्यार्थी युनियनको सम्मेलन गऱ्यौँ। त्यसको उद्घाटन कसले गरिदियो थाहा छ?
कसले?
ऋषिकेश शाह।
ओ
त्यतिखेरको चाहिँ संविधान बमोजिम उहाँ चाहिँ राज परिषदको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले चाहिँ के छ भनेदेखि उहाँलाई गएर हामीले अनुरोध गऱ्यौँ, हाम्रो विद्यार्थी युनियन स्वतन्त्र हुनुपर्ने यस्तो किसिमको हो, तपाईँले उद्घाटन गरिदिन्छ भनेको। उहाँ चाहिँ त्यो नागपोखरी चाहिँ नागपोखरी पनि होइन, अझ चाहिँ कृष्ण पाउरोटीभन्दा यतातिर भित्रपट्टि उहाँको घर थियो।
घर
त्यो घरमा गएर भन्दाखेरि ल ठिक छ, तपाईँहरू चाहिँ के छ भने 1 बजे म आउँछु। सिंहदरबारमा उहाँको कार्यालय थियो। लामो क्राउन भन्ने चाहिँ कालो कारमा चढेर झन्डा फरफराएर उहाँ आउनुभयो। हामीले चाहिँ कसैलाई अञ्चलाधीश कार्यालय नजिकै थियो, कसैले थाहा पाउला भनेर गोप्य रूपमा चाहिँ एउटा टेबल र मेच चाहिँ उहाँ आउनुभन्दा 2 मिनट अगाडि चाहिँ स्याट ल्याएर चाहिँ त्यो के छ भने खुला मञ्चमा राख्यौँ। त्यो सरस्वती सदनभन्दा अगाडिपट्टिको एउटा चौर थियो, त्यहाँ राख्यौँ। उहाँ ठ्याक्क आउनुभयो। अनि चाहिँ हामीले चाहिँ के छ भनेदेखि त्यो उपत्यकाव्यापी सम्मेलन भनेर चाहिँ रातो एउटा लियौँ। उहाँले त्यहीँ बसेर चाहिँ 15 मिनट जति भाषण गर्नुभयो, उहाँ जानुभयो। एकछिनपछि पुलिस आउँदाखेरि हामी लुक्यौँ, प्रोग्राम सकिसक्यो हाम्रो।
प्रोग्राम सकिसक्यो। अनि त्यो कसरी सम्भव भएको? ऋषिकेश शाह त्यत्रो त्यो उहाँ त्यत्रो नेतृत्व पङ्क्तिमा रहेको मानिस, फेरि पञ्चायतमा काम गरेको, त्यो त्यत्रो ठुलो नेता हुन्, संविधानै उहाँले बनाइदिया, फेरि त्यसमा त तपाईँहरू त्यो विरोधी कसरी?
होइन, उहाँ संविधान बनाइदिने, उहाँ 19 सालको संविधान बनाउने मध्येको एउटा सदस्य हुनुहुन्थ्यो।
मतलब यसको अर्थ के, अलिक उदार अवस्थै थियो त्यो।
भन्दा पनि राजासँग केही कुरा चित्त बुझिया रहन्छ, त्यसो गुनासो घुर्की जस्तो लाग्छ मलाई।
ए, ऋषिकेश शाहको सहभागिता।
सहभागिता चाहिँ ऋषिकेश शाहको सहभागिता चाहिँ।
सर मलाई यसमा एक कुरामा अलिक प्रस्ट्याइदिनुहोस्, किनभने दर्शक
अनि त्यही एउटा सानो एक मिनट। अनि चाहिँ के भयो भन्दाखेरि 22 सालमा चाहिँ हाम्रो राष्ट्रव्यापी बृहत सम्मेलन गऱ्यौँ। 25 जना कमिटी हामीले बनायौँ। 25 जना कमिटी बनाउँदाखेरि चाहिँ के छ भन्दाखेरि त्यहाँ संयोजक कसलाई राख्ने भन्ने कुरामा दुई पक्षको विवाद भयो। नेपाली कांग्रेस चाहिँ वामपन्थीदेखि अलिकति सतर्क हुने, वामपन्थी नेपाली काङ्ग्रेसदेखि सतर्क हुने भएपछि त्यसै धार छुटेला भन्ने कारणबाट चाहिँ अन्त्यमा सहमतिमा के पुग्यौँ भन्दाखेरि चाहिँ शान्ति विद्या गृह भनेको चाहिँ शान्ति विद्या निकेतन भनेको चाहिँ काठमाडौँको मरु गणेशस्थानभन्दा मुन्याडोपट्टिको एउटा स्कुल थियो।
धार छुटिन लाग्यो।
त्यहाँ पढ्ने 9 कक्षामा पढ्ने बडो यङ सुन्दर एउटा चाहिँ खरेल केटा हुनुहुन्थ्यो, सुजन खरेल नाम गरेको, 9 कक्षामा पढ्दै हुनुहुन्थ्यो, बडो एक्टिभ हुनुहुन्थ्यो विद्यार्थी यसमा। अनि सोच्यौँ ल यही नाबालकलाई चाहिँ बनाइदिउँ संयोजक,
उहाँसँग भेट हुन्छ अहिले?
अहिले बित्नुभयो उहाँ।
ए भेट्नुभयो।
अनि उहाँलाई बनाइदिउँ भनेर दुईटाको सहमतिबाट अनि उहाँ चाहिँ 9 कक्षामा पढ्ने 15-16 वर्षको सुजन खरेललाई संयोजक बनाए र त्यसमा हामी चाहिँ जनार्दन आचार्य, म लगायत पत्रकार जनार्दन, कमल कृष्ण, कमल चित्रकार, विपिन कोइराला, अर्को खड्का भन्ने हुनुहुन्थ्यो, यी सबै साथीहरू र यतातिरका सिंहध्वज खड्का होइन, अर्कै दोलखाको खड्का हुनुहुन्थ्यो, बडो एक्टिभ विद्यार्थी नेता हुनुहुन्थ्यो।
पत्रकार, चित्रकार, सिंहध्वज खड्का,
अनि धेरै चाहिँ गएर 25 जनाको चाहिँ हामीले बनाएका थियौँ। त्यो त्यतिखेर चाहिँ के छ भनेदेखि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्थेन,
उहाँ तपाईँहरूभन्दा जुनियर हुनुहुँदो रहेछ,
जुनियर भन्दा पनि त्यति एक्टिभ हुनुहुन्थेन। शेरबहादुर देउवा पनि चाहिँ त्यो 25को चाहिँ कमिटीमा शेरबहादुर देउवा पनि हुनुहुन्थेन।
हैसियतमा हुनुहुन्थ्यो। अब यिनीहरूको त्यसबेला आफ्नो हैसियत निर्माण गरेका रहन्छन् अथवा क्रियाशील रहन्छन् उनीहरू।
त्यसैले गर्दाखेरि त्यो चाहिँ समिति बनिसकेपछि हामीले चाहिँ के छ भने सबै मिलेर चाहिँ अब यसलाई चाहिँ आन्दोलनलाई अगाडि बढाउनुपर्छ, किनभने राजनीतिक दलहरू सबै चाहिन्छ भने त्यो बेलामा विद्यार्थी बाहेक सङ्गठित कुनै अरू व्यक्तिको समूह नै थिएन।
मतलब बहुदलीय व्यवस्था चाहिन्छ भन्ने फ्रिडम खोज्नु
उद्योगले कुनै फस्टाइसकेको अवस्था थिएन। त्यही जुट मिलहरू थिए, एक दुईवटा थिए, त्यहाँका कर्मचारीहरूले सक्दो त गर्यो विद्रोह, तर पछि चाहिँ समय ऊ भए। किसान सङ्गठन भन्ने कुरो खास त्यस्तो प्रभावकारी केही कुरा हुनु भएन। राजनीतिक नेता कार्यकर्ताहरू सबै प्रवास र जेलमा थिए। एउटै विद्यार्थी मात्र यस्तो समूह थियो जो चाहिँ के छ भनेदेखि भयभीत नहुने अनि एक ठाउँमा जोडिन सजिलो हुने र आन्दोलनमा जान पनि सजिलो हुने भएको हुनाले सबै राजनीतिक दलहरूले विद्यार्थीलाई
त पञ्चहरूले धेरै पञ्चायती व्यवस्थाले धेरै निगरानी चाहिँ नगरेको अर्थ लाग्छ नि त यो हेर्दा त।
पञ्चायती व्यवस्था पनि भर्खर प्रारम्भ थियो त्यो, उनीहरू पनि सिक्दै थिए, उनीहरूको पनि अनुभव थिएन त्यो बेलामा।
उनीहरू पनि सिक्दै थिए, बुझ्दै थियो।
त्यति भइसकेपछि अनि त्यही 22 सालको चाहिँ राष्ट्रिय सम्मेलनपछि दोस्रो सम्मेलन गरौँ भन्दाखेरि नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ अलिकता पर हटे। किन हटे भन्दाखेरि 2024 सालमा सुवर्ण शमशेरले कलकत्ताबाट एउटा स्टेटमेन्ट के दिनु भनेदेखि राजासँग मेलमिलापको नीति लिएर हामी अगाडि बढ्छौँ भनेर भनिदिइसकेपछि अब चाहिँ त्यो
24 सालमा
24 सालमा 2024 सालमा सुवर्ण शमशेर चाहिँ 17 सालमै पुग्छ भने चाहिँ 1 गतेभन्दा अगाडि अघिल्लो दिन नै कलकत्ता जानुभयो। उहाँले थाहा पाएर जानुभयो कि नथाहा पाएर जानुभयो मलाई त त्यो भन्न सक्दिनँ। धेरैले भन्छन् उहाँले चाहिँ दरबारको काण्ड, दरबारले पौष 1 गते चाहिँ के छ भने अभियान चलाउँदैछ भन्ने कुरो थाहा पाएपछि अघिल्लो दिन चाहिँ जानुभयो भन्ने चाहिँ छ। पछि उहाँकै माध्यमबाट चाहिँ मेलमिलापको नीति लिने भन्ने कुरा आइसकेपछि उहाँहरूले चाहिँ आन्दोलनलाई त्यतिखेर पहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनको नाम छात्र सङ्घ थियो र वामपन्थीहरूको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ विद्यार्थीहरूको नाम चाहिँ विद्यार्थी फेडरेसन थियो। फेडरेसन र छात्र सङ्घ चाहिँ 19 सालभन्दा अगाडिसम्म चाहिँ फङ्सन गरिरहेका दुईवटा निकायहरू थिए। अनि चाहिँ हामीले 21 सालदेखि सुरु गरेपछि स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ त्यहाँबाट हामीले प्रारम्भ गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ अनि राष्ट्रिय बिउको कसरी चाहिँ नामकरण हुनुभयो त भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब आन्दोलनमा सक्रिय हुन चाहनु भएन काङ्ग्रेसवालाहरू।
काङ्ग्रेसवाला
नचाहेपछि चाहिँ के छ भने अब हामीले सोच्यौँ यसरी चुप लागेर बसेर त भएन, अब हामी सङ्गठित भएर जानुपर्छ, हामी सम्मेलन गरौँ भनेर हामीले सम्मेलनको लागि आह्वान गऱ्यौँ। किन संयोजक पनि हाम्रै पक्षमा आए। अनि किर्तिपुरको चाहिँ के छ भने त्रिभुवन विश्वविद्यालयको युनियन पनि को प्रेसिडेन्ट पनि हामीले जितेका थियौँ। हाम्रै पक्षमा भएपछि दुईटाको चाहिँ के छ भने सहकार्य र संयोजनमा चाहिँ
को थियो त्रिभुवन विश्वविद्यालयको सभापति?
भुवनराज भण्डारी भन्ने थिए, भुवनराज भण्डारी भन्ने थिए, लेफ्ट ओरिएन्टेड पुष्पलालको कमिटी।
भुवन भण्डारी। उनी लेफ्टसँग लेफ्ट। अनि त्यो 25 सालमा तपाईँले
अनि त्यसपछि त्यो हामीले 25 सालको लागि हामीले चाहिँ सम्मेलन चाहिँ किर्तिपुरको प्राङ्गणमा भनौँ न है, त्यही युनिभर्सिटीकै प्राङ्गणमा चाहिँ ज्येष्ठ 6 गतेको लागि हामीले चाहिँ सम्मेलन बोलायौँ।
त्यसको प्रमुख पहिलो चाहिँ तपाईँ अध्यक्ष हुनुभयो।
त्यस पछाडि नाम पनि चाहिँ त्यस पछाडि राखे अनिराष्ट्र बिउ, त्योभन्दा अगाडि स्वतन्त्र विद्यार्थी युनियन मात्र थियो
ए, तपाईँ अध्यक्ष भएपछि अनि अनुराग सोभियु भन्ने नामकरण।
भयो। अनि अनिराष्ट्र बिउको नामकरण हामीले गऱ्यौँ।
त यसको अर्थ
त्यसमा चाहिँ एउटा कुरा के थियो भन्दाखेरि त्यो बेलाको चाहिँ अनिराष्ट्र बिउको हामीले स्थापना गर्दाखेरि धेरै कुरा त्यसमा हामीले समाहित गरेका प्रस्तावहरूमा। एउटा मूल आधार चाहिँ हामीले के बनाएको थियौँ भन्दाखेरि कम्युनिस्ट पार्टीको संसारको नियममा के हुन्छ भने अन्तर्राष्ट्रियवादी यिनीहरू हुन्, गीत गाउँदा पनि अन्तर्राष्ट्रियवादी, अन्तर्राष्ट्रियवादी।
राष्ट्रवादी होइन अन्तर्राष्ट्रवादी कम्युनिस्ट
कम्युनिस्ट पार्टीले चाहिँ राष्ट्रवादी भनेको चाहिँ हिटलरको राष्ट्रवादलाई सम्झिन्थ्यो, हिटलरको राष्ट्रवादलाई सम्झिन्थ्यो। तर हामी चाहिँ के छ भने चिनबाट बढी प्रभावित भन्ने चाहिँ विद्यार्थीहरू थियौँ, माओसेतुङको थटबाट बढी प्रभावित विद्यार्थीहरू थियौँ। हामीले त्यस पछाडि हाम्रो मनमा के आयो भन्दाखेरि सधैँ चाहिँ हिन्दुस्तानको थिचोमिचो सहनु पर्ने हामीले, त्यसैले गर्दाखेरि चाहिँ अब विद्यार्थीहरूमा राष्ट्रिय भावना, देशभक्तिको भावना जगाउनुपर्छ भनेर अनिराष्ट्र बिउले सबैभन्दा ठुलो प्राथमिकता दिएको चाहिँ के छ भने नेपालको स्वाधीन राष्ट्रियता चाहिन्छ, देशभक्तिको भावना चाहिन्छ भने चाहिँ अनिराष्ट्र बिउको विद्यार्थीहरूमा प्रबल राष्ट्रिय भावना चाहिँ अन्तर्राष्ट्रिय भन्दा पनि देशभक्तिको भावना र राष्ट्रिय भावनालाई जागरण गराउनमा ठुलो योगदान दिएको छ। अहिले तपाईँले याद गर्नु भने एमालेका धेरै ओली लगायत, त्यतिखेर त ओली त सामान्य हुनुहुन्थ्यो, केही हुनुहुन्थेन अघि, ओली लगायतका मान्छेहरू चाहिँ के छ भने आज चाहिँ वामपन्थी नेताहरूमा यो राष्ट्रिय भावनाको जो जागरण छ नि, राष्ट्रिय भावनाको जुन जागरण
कुरा गर्छन्, राष्ट्रिय भावनाको भाषण चाहिँ गर्छन्, राष्ट्रवादी हुँ म भनेर भन्छन्, त्यसैको उपज रहेछ यो
जे भन्छन् त्यो चाहिँ के छ भने अनिराष्ट्रिय बिउको then हो।
नतिजा। ठिक ठिक नतिजामा देखिए पनि नदेखिए पनि राष्ट्रवादी हुँ चाहिँ भन्छन्। अब म तपाईँसँग यो अलिकति इतिहास पनि जोडेँ है, त्यसपछि म तपाईँको विषय केन्द्रित हुनेछु।
अनि 26 सालमा चाहिँ 26 सालमा अनि नेपाली कङ्ग्रेसले पनि सङ्गठन गरेर, विद्यार्थी सङ्गठन गरेर नेवी सङ्घ नाम दिएर एक वर्षपछि एक वर्ष
तपाईँहरूभन्दा भन्दा अनुराग सोभियुभन्दा एक वर्ष कान्छो रहेछ नेविसङ्घ। 25 सालमा तपाईँहरूको उदय भयो, जन्म भयो, प्रादुर्भाव भयो, उनीहरू छुट्टिएको
भयो छुट्टिएको वामपन्थी समूहको चाहिँ एउटा विद्यार्थी सङ्गठन चाहिँ हामीले अनिराष्ट्र बिउको नाम भनेर 2025 साल जेठ 6 गतेको सम्मेलनबाट कायम गऱ्यौँ हामीले।
25 सालमा
अनि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ हामीसँग सामेल हुन नआएको कारणबाट उनीहरूले 26 सालमा चाहिँ के छ भने नेवी सङ्घ भन्ने उनीहरूले बनाए।
तपाईँहरूभन्दा बनाए, घोषणा गरे, एक वर्ष कान्छो रहेछ। म अब एउटा विषय नि, जस्तो हाम्रो पूर्वतिर कसैले श्राप अलिक पुरानो कुरा है, वैज्या तेरो घरमा काङ्ग्रेस पसिहालोस् भनेर भनेको मैले सुनेको थिएँ। तपाईँले अघि एउटा सन्दर्भमा यिनीहरूले विभिन्न घरमा गएर काङ्ग्रेसीहरूले लुटपाट पनि गर्थे पनि भन्नुभयो र नारायणहिटीको सामुन्ने आएर सम्पत्तिवाला सारा मान्छे नाराबाजी पनि, मतलब राजाका दरबार अगाडि आएर घेर्न पनि खोजे, हामी सबै असुरक्षित भयौँ भनेर।
दसौँ हजार शरण
त्यो 7 सालदेखि 17 सालसम्मको अवस्था अनि राजा महेन्द्र र बीपी कोइरालाको यसो सन्दर्भ सम्झिँदा तपाईँलाई कस्तो लाग्छ? त्यो के गरे? 7 सालदेखि 17 सालसम्म त 10 वर्ष त देशमा एक खालको डेमोक्रेसी अर्थात् दलीय डेमोक्रेसी भन्दा नि दलीय प्रतिस्पर्धात्मक राजनीति थियो। 17 साल पुस 1 गते राजा महेन्द्रले कदम चाल्नुको पछाडिको त्यो काङ्ग्रेसी जनको गतिविधिले कतिको भूमिका खेल्यो?
होइन, मुख्य कुरा चाहिँ के भयो भने 2007 सालको जो परिवर्तन छ त्यो परिवर्तन चाहिँ नेपाली जनताको आकाङ्क्षा, अपेक्षा र नेपाली जनताको खुट्टामा उभिएको नेपाली जनताको आवश्यक र चाहनाको आन्दोलन भएन। त्यो चाहिँ कस्तो प्रभाव पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय द्वितीय विश्वयुद्धको लहर
लहर
प्रभाव र चाहिँ भारतको स्वतन्त्रता हुँदाखेरिको अवस्थामा, भारत स्वतन्त्रताको अवस्थामा त्यसको प्रभाव परेको कारणबाट र चाहिँ 2007 सालको परिवर्तनमा भारतीय चाहिँ सरकारको पनि सहयोग छ। किनभने नेपाली चाहिँ सेनाहरूलाई 1 महिना 2 महिनाको छुट्टी दिएर र तिमीले चाहिँ आन्दोलनमा साथ दिनु भनेर चाहिँ के छ भनेदेखि गोर्खा सेनालाई पनि प्रयोग गरिएछ त्यहाँ, त्यसमा गोर्खा सेनालाई प्रयोग गरिएछ हेर्नुहोस् कि। र हाम्रा चाहिँ जुन नेताहरू हामीले चाहिँ भन्यौँ उहाँहरूको प्रशिक्षणहरू सबै भारतमा भएको हुनाले नेपाल चाहिँ एउटा चाहिँ के छ भनेदेखि स्वतन्त्र एउटा चाहिँ अविभाज्य चाहिँ के छ भने लामो कालदेखिको एउटा गौरवमय इतिहास बोकेको देश हो भन्ने किसिमको भावना पनि तत्कालीन राजनीतिक नेताहरूमा कमै थियो। इन्डिया परस्त नीति राख्थे
संरक्षित राष्ट्र जस्तो बनाउन खोजेछन् भनौँ न, भारतको संरक्षित राष्ट्र जस्तो भएको रहेछ त्यो 7 सालको परिवर्तनपछि अलिकति।
उनीहरूमा पनि एउटा नेपाल 2007 सालको परिवर्तन पनि नेपाली जनताकै बुद्धि विवेक र चाहिँ के छ भने आन्दोलनमा आधारित थिएन। 7 सालमा चाहिँ के छ भनेदेखि राणा शासन गयो भन्ने कुरा गाउँहरूमा त 2 वर्ष 3 वर्षसम्म पनि थाहा थिएन। कतिपय गाउँहरूमा, नेपाली गाउँहरूमा, पश्चिमको त अझ खास गरी पश्चिमतिरको गाउँहरूमा त शासन व्यवस्था फेरिएछ भन्ने पनि थाहा थिएन। त्यस्तो अवस्था थियो। त्यसले चाहिँ यो दुईटा कारणबाट, एउटा विश्वयुद्धको प्रभावबाट चाहिँ जुन किसिमका मुलुकहरू चाहिँ के छ भने उपनिवेश मुलुकहरू थिए, उनीहरूको उन्मुक्तिको आन्दोलन थियो विश्वयुद्धको चाहिँ द्वितीय विश्वयुद्धले त्यो एउटा चाहिँ के छ भने सकारात्मक पक्ष के भयो भने तेस्रो मुलुकहरूलाई एउटा उन्मुक्तिको आन्दोलन दियो क्या थियो। उनीहरू चाहिँ त्यो उपनिवेशबाट चाहिँ एउटा त्यो लहर त्यहाँ आयो। अनि त्यो लहर चाहिँ हामी त हाम्रो त स्वतन्त्रता दिवस छैन नि, हामी कहिले परतन्त्र थिँदै थिएनौँ। भारतको त स्वतन्त्रता दिवस हुन्छ नि, किनभने ऊ ब्रिटिस माने शासन अन्तर्गतमा थियो। हामी चाहिँ त हाम्रो स्वतन्त्रता दिवस छैन हाम्रो।
त्यो हामीहरूले स्वतन्त्रता दिवस मनाउनु नपर्ने अवस्थामा जुन हामी एउटा सबल एउटा अर्थात् एउटा राष्ट्रको रूपमा जसरी हामीले निरन्तरता पायौँ नि, त्यसको जस कसलाई दिनुहुन्छ तपाईँ?
त्यसको जस चाहिँ अब ब्रिटिस इन्डियाको टाइममा पनि, मुगल साम्राज्यको टाइममा पनि नेपालमाथि आक्रमण नभएको होइन, भएको हो अघि।
भएको हो।
तर त्यतिखेर यो पहाडी मुलुक अलिक टेरेस लाइन भएको चाहिँ अलिक विकट मुलुक भएको हुनाले 2200-2400 राज्यमा चाहिँ विभाजित साना साना भएको हुनाले त्यति ठुलो आकर्षणको केन्द्र पनि थिएन। सभ्यताको हिसाबले पनि, आर्थिक स्रोतको हिसाबले पनि, विभिन्न दृष्टिकोणले पनि, अब पर्यटकीय दृष्टिकोण त्यतिखेर थिएन। अनि त्यो कारणले गर्दाखेरि जोगिया हो। तर चाहिँ के छ भन्दाखेरि यसको श्रेय चाहिँ नेपाल चाहिँ त नाम त पहिले लिच्छवी कालदेखि मात्र होइन कि पहिलेदेखि नै कौटिल्य अर्थशास्त्रमा पनि यसको नाम नेपाल भन्ने थियो भन्ने कुरा छ।
त्योभन्दा अगाडि सत्यवती भनिन्थ्यो भन्ने कता कता मैले पढेँ।
धेरै धेरै छ, नेपालको नाम चाहिँ थियो है। तर यसको श्रेय नेपाल भन्ने राज्यको स्थापना गरेर आज हामी नेपाली भनेर गौरव गर्ने चाहिँ के छ भने जुन किसिमको कीर्तिमान काम भयो त्यो चाहिँ राजा चाहिँ
पृथ्वीनारायण शाह बडा महाराज।
पृथ्वीनारायण बडा महाराजा पृथ्वीनारायण शाहमा जान्छ। पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए हामी आज नेपालीको रूपमा गौरव गरेर हामी नेपाल देश भन्ने अवस्था हुँदैन थियौँ हामीहरू।
तर अहिलेको पुस्ता पृथ्वीनारायण शाह उप गौरव गर्दैन, राजनीतिक अगुवाहरू घृणा गर्छन्, दुत्कार्छन्, के हो यो?
त्यो चाहिँ नबुझेर होला जस्तो लाग्छ मलाई है।
नबुझेर, अज्ञानताको उपज हो।
अज्ञानता उपज पनि हो र दोस्रो कुरो हाम्रो राजनीतिक पार्टीहरूले चाहिँ असल शिक्षा चाहिँ के छ भने देशमा चाहिँ दिएनन्। आफ्नो स्वार्थको लागि जातीय राजनीति गरे, धार्मिक राजनीति गरे, अनि प्रादेशिक राजनीति गरे, समानुपातिक राजनीति गरे, जसरी हुन्छ विखण्डन र विद्रोह गर्ने, विग्रह मचाउने राजनीति मात्र गरे क्या।
यहाँको नजरमा नि पुष्पलाल, बीपी कोइराला र राजा महेन्द्र यस उपरको मूल्याङ्कन फेयरमा के गर्नुभयो तपाईँले? यो जीवनको यो 88 दशक पार गरेको अवस्थामा तपाईँको लेफ्ट मुभमेन्टमा जुन कन्ट्रिब्युसन, सुपठित व्यक्ति, एउटा सबै हिसाबले सम्भावना भएको व्यक्ति र अहिले यो अवस्थामा आइपुग्दा तपाईँले जुन आफूलाई परिष्कृत एउटा व्यक्तित्वको रूपमा समाजमा स्थापित हुनुहुन्छ, तपाईँ के मूल्याङ्कन छ तपाईँको संक्षिप्तमा?
मेरो मूल्याङ्कन चाहिँ पृथ्वीनारायण शाह ज्यादै दूरदर्शी राजा जस्तो लाग्छ मलाई है। र उनी नभएको भए नेपालको एकीकरण हुँदैन थियो।
त्यो एउटा पार्ट हो।
त्यसैले गर्दाखेरि नेपाल, आजको नेपालको जुन भूबनौट छ, आजको नेपालको जुन किसिमको संरचना छ, हामी नेपाली भनेर जो गौरव गर्छौँ त्यसको श्रेय चाहिँ पृथ्वीनारायण शाहलाई जान्छ।
एक
दोस्रो चाहिँ के छ भने बीपी कोइराला एउटा समाजवादी प्रजातान्त्रिक नेता हो, ठुलो हाइटको नेता हो। तर प्रारम्भिक कालमा उहाँमा के कन्फ्युजन थियो भन्दाखेरि राष्ट्रवाद देशभक्तिको धारणा चाहिँ अलिक कम थियो उहाँमा।
मतलब छिटो भएको कारणले अपरिपक्वता हो त्यो।
माने उहाँको चाहिँ ट्रेनिङ, मोस्टली ट्रेनिङ, हाम्रा नेताहरूको ट्रेनिङ, प्रशिक्षण भनौँ, ट्रेनिङ भनौँ, विद्या आर्जन गर्ने भनौँ, त्यो बेलामा नेपालमा सम्भव नभए हुनाले भारतमा बसेर चाहिँ त्यहाँकै दलहरूसँग संलग्न भएको हुनाले पनि त्यो थियो। तर पछिल्लो कालमा नेपालको दृष्टिकोणबाट हेर्दाखेरि प्रजातान्त्रिक नेतामा उच्च कोटिको नेता कुनै छ भनेदेखि त्यो चाहिँ बीपी कोइरालै हो।
त्यो राष्ट्रिय मेलमिलापको नीति जो 24मा तपाईँले भन्नुभयो स्वर्ण शमशेरले प्रयास गरे, त्यस बेला पथको रूपमा तय गरेर पछि बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्के। त्यो परिपक्व बीपी चाहिँ असल नेताको रूपमा देखियो होइन।
माने चाहिँ एउटा अहिलेसम्म पनि चाहिँ के छ भने बीपी एउटा प्रजातान्त्रिक समाजवादी व्यक्ति हुनुहुन्थ्यो क्या, है।
पुष्पलालको
पुष्पलाल एउटा उदार एउटा चाहिँ के छ भने समाजवादी नेता थिए, उदार नेता थिए तिनी। उनी चाहिँ के छ भन्दाखेरि बीपीसँग मिलेरै हामीले चाहिँ पुनर्स्थापना गर्नुपर्छ। के अरे मार्क्सवादको पनि सिद्धान्त के हुन्छ भने उसले चाहिँ इतिहासको क्रमलाई विभाजन गर्दाखेरि सामन्त युग भन्छ क्या, त्यो युगको प्रतिनिधित्व हो त्यो व्यक्ति विशेषको कुरा होइन कि युगको प्रतिनिधित्व हो त्यो। सामन्त युग भने एउटा इतिहास कालखण्ड हो त्यो। त्यसपछि पुँजीवाद भन्छ, त्यो चाहिँ के छ भने युरोपकै इतिहासलाई विश्लेषण गरेर भन्ने हो भने जहाँ चाहिँ उद्योगको चाहिँ प्रारम्भ हुन्छ 17औं 18औं शताब्दीदेखि त उद्योग भने चाहिँ युरोपमा आयो। त्यस बेलादेखि चाहिँ अनि के छ भने अनि धनी र चाहिँ के छ भने गरिबको बिचमा चाहिँ उद्योगमा मजदुर र मालिकको चाहिँ सम्बन्ध भइसकेपछि त्यो प्रजातन्त्र पनि चाहिँ बाद त्यहाँबाट सुरु भएको छ। मजदुरहरूको पनि हक अधिकारको सुरक्षा त्यहाँबाट भएको छ। त्यस पछाडि अनि समाजवादको कल्पना आयो नि।
त नेपालका कम्युनिस्टहरूको आदर्श हुन् पुष्पलाल, त्यो ग्रहण गरिएको छ,
होइन, पुष्पलाल चाहिँ आदर्श मान्छे हो, आदर्श मान्छे
आदर्श हुन्। औपचारिक खास शिक्षा ज्ञान धेरै थिएन भन्छ,
होइन। पुष्पलालमा राम्रो ज्ञान थियो।
थियो औपचारिक शिक्षा चाहिँ थिएन।
औपचारिक शिक्षामा पनि अब एसएलसी आइए पढेकै मान्छे हुन्, तर
अहिले त पढ्नु, फेरि राजनीतिमा त्यति पढ्नुपर्छ भन्ने अहिले त छैन, अब त्यस बेला ज्ञान थियो।
होइन राम्रो ज्ञान थियो उहाँको। मैले किनभनेदेखि मैले 8-9 सालदेखि 15-16 साल 20 सालसम्म उहाँको चाहिँ प्रवचन।
यति भनेपछि राजा महेन्द्र उप तपाईँको मूल्याङ्कन सुनौ त संक्षिप्तमा।
राजा महेन्द्रको अब त्यो बेलामा नेपाली समाज लोकतन्त्रको लागि प्रजातन्त्रको लागि तयार थिएन है, एउटा सामन्ती समाज थियो त्यो। त्यो घरेलु नीतिमा एउटा सामन्तवादको प्रतिनिधित्व गर्ने राजाले गर्थे। तर आज नेपालको स्वाधीनता र विकास र योजनामा अहिलेसम्म पनि राजा महेन्द्रकै चाहिँ के छ भनेदेखि योजनामै आजसम्मको चाहिँ 30 वर्ष 35 वर्षको चाहिँ अहिलेको चाहिँ बहुदलीय पार्टीहरूको शासन पनि उनकै दृष्टिकोणमै छ। किनभनेदेखि जति पनि चाहिँ यो राजनीतिक इकाइ होस्, प्रशासनिक इकाइ होस्, नेपालको चाहिँ संरचनाहरू, यो स्वाधीनताहरू, राजमार्गहरूदेखि लिएर सबै कुराको यो राष्ट्रिय दृष्टिकोण जुन छ त्यो राजा महेन्द्रको then हो। अहिले पनि यत्रो दलहरू आए, यत्रो दलले शासन गरे, राजा महेन्द्रको चाहिँ फ्रेम बाहेक नयाँ कुरा केही जन्माउन सकेका छैन यिनीहरूले। त्यसले गर्दाखेरि राजा महेन्द्र मेरो विचारमा पृथ्वीनारायण शाहपछि नेपालमा कसैलाई श्रेय दिनुपर्छ भनेदेखि राजा महेन्द्रलाई दिनुपर्छ।
सर, अब म कहाँबाट अर्को विषय, अर्को यहाँको विषयसँग सम्बन्धितमा म प्रवेश गरेँ। तपाईँले लेफ्ट मुभमेन्टबाट आफूलाई अलग्याएको हो, अब आस्थाबाट विमुख भएको हो तपाईँ?
मैले होइन लेफ्ट मुभमेन्ट एउटा कुरा चाहिँ के भनेदेखि म नेपाली के अरे चाहिँ एमाले त मभन्दा धेरै पछि जन्मेको हो, उनीहरूको शिष्य हुने कुरा त म आएन। मैले भने नि अब एमाले जन्मेको 48 सालमा जन्मेको पार्टी हो, माले भन्ने चाहिँ के छ भने पार्टी जन्मेको 32 सालदेखि भनौँ 38 साल 39 सालमा हो हेर्नुहोस् है यिनीहरू जन्मेको। अब त्यो मान्छे हत्या गरेर हिँड्ने पार्टीमा धारा विद्रोहपछि त्यो उनीहरूको चाहिँ
झापा विद्रोहपछिको झापा काण्ड, टाउको काट्ने काण्ड भन्छ।
मैले चाहिँ उनीहरूलाई चाहिँ के छ भने यिनीहरू आपराधिक जमात हुन् भनेर चाहिँ राज्यले पनि दोष लाउँदा सबै कुरा गर्दा एउटा कुरा चाहिँ उनीहरूलाई मैले डिफेन्ड गरेको थिएँ।
उनीहरूलाई मैले चाहिँ विरोध पनि गरेँ, म्याक्सिमम् विरोध गरेँ। यो काण्ड चाहिँ के छ भने अपराधपूर्ण कार्य हो तिमीहरूको, यो राजनीतिक कार्य होइन यो, त्यसैले तिमीहरू चाहिँ अपराधमा सजाय पाउनुपर्ने मान्छे हो तिमीहरू। तर तिमीहरूको यो चाहिँ व्यक्तिगत लाभको निम्ति तिमीहरूले आन्दोलन नगरे हुनाले यो चाहिँ के छ भने पोलिटिकल भन्ने चाहिँ मुभमेन्ट चाहिँ हो भने उनीहरूलाई पनि प्रभाव के हो भने चारु मजुमदार चाहिँ त्यो कानु सल्याल र कालु मजुमदार चाहिँ त्यहाँ नजिकै भारतको नजिकै नक्सलबारीमा बस्थे, तिनीहरू शरण लिन त्यहाँ आउने।
कानुन सन्यास भारतको
पूर्वकोशी भन्ने पार्टी थियो, मनमोहनजी लगायत भरतमोहनजी लगायत जनार्दन आचार्य लगायतका चाहिँ मिलेर बसेको ठुलो एउटा पार्टी थियो। त्यसले गर्दाखेरि चाहिँ त्यसमा मोहन चन्द्र पनि थिए। त्यो मोहन चन्द्रहरूलाई सिपी मैनाली यिनीहरू सबैलाई चाहिँ के छ भने आरके मैनाली अथवा पहिले त्योभन्दा अगाडि चाहिँ के छ भने सुखानीमा मारिएका 5 जना शहीदहरू भए, यिनीहरूलाई चाहिँ उनीहरूको प्रभाव पर्यो। उनीहरू त्यहाँ डेनमा बस्न आउँदाखेरिको अवस्था तिनीहरूको प्रभाव परेर चाहिँ चारु मजुमदारको उनै के थियो भन्दाखेरि चाहिँ हरेक क्रान्तिकारीको हात रगतले लतपतिएको हुनुपर्छ भन्ने उनको स्लोगान थियो। मतलब यदि चाहिँ क्रान्तिकारी चाहिँ बहाल ऐन अन्तर्गत चाहिँ अपराधीको रूपमा घोषणा भयो भने त्यो चाहिँ भूमिगत भएर चाहिँ त्यसले धेरै ठुलो योगदान दिन सक्छ। किनभनेदेखि बाहिर खुला भयो भनेदेखि ऊ जेल जानुपर्छ, जेलमा बस्नुभन्दा बाहिरबाटै केही क्रान्तिकारी काम गर्न सक्छ भनेर कार्यकर्तालाई चाहिँ बढी सुरो सक्रिय र चाहिँ योगदानीपूर्ण बनाउनुको लागि चाहिँ उनले त्यो नारा दिएका थिए। त्यही नारा अन्तर्गतमा चाहिँ केही मान्छेहरू काटिए झापामा। काटिँदाखेरि मैले मोहन चन्द्र लगायतका चाहिँ सिपी लगायतका यी सबैलाई चाहिँ कुनै सन्दर्भमा भेट्दाखेरि चाहिँ मैले भन्ने गर्थेँ। उहाँ तिनीहरूसँग कहिलेकाहीँ भेट हुन्थ्यो मेरो, उनीहरूको मुद्दाहरू पनि हेरेँ आउँ मैले है। अनि केपी ओली चाहिँ देखि लिएर चाहिँ मोहन चन्द्र त्यसका नेता थिए, मोहन चन्द्रदेखि लिएर सबैको चाहिँ के छ भने हामीले सहयोग गरेकै हो है, गरेको हो। तर त्यतिखेर उहाँहरूको लागि सबभन्दा ठुलो डिफेन्स चाहिँ के छ भने मानवाधिकार सम्मेलनहरू अन्तर्राष्ट्रिय लेभलमा हुन्थ्यो, राष्ट्रिय लेभलमा हुन्थ्यो। त्यहाँ हामीले उहाँहरूलाई डिफेन्ड चाहिँ के गरी गऱ्यौँ भनेदेखि हत्या चाहिँ त गलत कुरा हो
हत्या चाहिँ गरेकै हो, तर राजनीतिक उद्देश्य प्रेरित थियो, बचाउने त्यसरी प्रयास गर्दै अपराध त अपराध,
त्यो। यिनीहरू चाहिँ के छ भने अपराधी ग्याङ, अपराध माने चाहिँ अपराधी ग्याङ होइन, क्रिमिनल ग्याङ होइन यिनीहरू, पोलिटिकल नै हुन्। तर मिस्टेक चाहिँ यिनीहरूले के छ व्यक्ति हत्या गरेर चाहिँ गलत हो भनेर।
व्यक्ति हत्या गरे त्यो चाहिँ गलत हो भन्नु। सर, अब म कहाँ प्रवेश गर्छु भने
अनि त्यस पछाडि म भन्छु, तपाईँले अहिले सोध्नुभयो कम्युनिस्ट पार्टी त्याग गरेकै हो भने त्योभन्दा अगाडि पनि म चाहिँ के छ भने 18 चाहिँ सालदेखि त होइन, तर आन्दोलनमा चाहिँ 18 सालदेखि लागे पनि, तर चाहिँ 5-7 वटा चाहिँ साना टुक्रा टाक्रा भने चाहिँ कम्युनिस्ट पार्टीहरू थिए, तिनीहरूसँग आबद्ध थिएँ म। कहिले पाटनसँग आबद्ध थिएँ, कहिले काठमाडौँसँग आबद्ध थिएँ। तर म पछि चाहिँ बढी सक्रिय भएको चाहिँ एमाले 48 सालपछि बनेपछि भनौँ, म मनमोहनजीसँग बढी नजिक थिएँ क्या, मनमोहन अधिकारी, समुराम श्रेष्ठहरूसँग बढी नजिक थिएँ, उहाँहरूसँगै म सम्बन्धित थिएँ।
मनमोहन अधिकारी
पछि चाहिँ के छ भने त्यो उहाँहरूको पार्टी पनि मालेसँग मिलेर एमाले बनेपछि अनि म चाहिँ समावेश उहाँ त्यहाँ पनि भएँ। म केन्द्रीय कार्यालयको एमाले कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको केन्द्रीय सल्लाहकार थिएँ म। मलाई उच्चै पद दिएको थिएँ। अब मैले चाहिँ अब झोला बोकेर हिँड्ने मेरो हैसियत थिएन, किनभने मेरो एकदम चलेको वकालत थियो। एउटा फेरि मेरो स्वभाव पनि गर्दाखेरि
भ्याउनु पनि हुँदैन थियो, स्वभावले पनि तपाईँलाई झोले भएर हिँड्न त्यति सहज भएन।
स्वभावले पनि नदिने भएन कि, त्यो म झोले हुने स्वभावको पनि थिइनँ म,
अहिले ओलीजी झोले, सब झोले हुन् भनेर भन्नुभयो,
किनभने अब मैले झोला बोक्नुपर्ने कुनै नेता पनि थिएन क्या,
त्यो लागेको तपाईँले देख्नु पनि भएन।
थिएन। मैले कसैलाई नेता मान्नुपर्ने त्यस्तो आदर्श स्वभाव पनि थिएन क्या त्यो कि। अनि तर चाहिँ के छ भनेदेखि एमालेको विधानमा 70 वर्ष उमेर पुगेपछि उसले चाहिँ के छ भने अवकाश लिनुपर्ने व्यवस्था छ, आजसम्म छ एमालेको विधानमा। म एमालेको केन्द्रीय पनि समितिको सल्लाहकार, केन्द्रीय सल्लाहकार भएको हुनाले मैले अब म सिनियर लयर, एमालेको सबैभन्दा सिनियर लयर मै मात्र थिएँ पार्टीगत रूपमा, मै मात्र थिएँ है। अब सिनियर लयर, अब मैले नै विधानको पालना गरिनँ भने त, मैले चाहिँ कानुनको पालना गरिनँ भने, अनि मैले चाहिँ त्यही भनेर मैले पब्लिकली पनि भने, उहाँहरूलाई पनि चाहिँ उहाँहरूको बैठकहरूमा पनि सेमिनारहरू हुँदाखेरि चाहिँ के छ भने मैले आजदेखि सन्यास लिएँ।
आस्था चाहिँ कायम छ, यसको अर्थ
मेरो आस्था वामपन्थीप्रति, वाम पार्टीप्रति र व्यक्तिप्रति छैन मेरो, छैन।
आस्था चाहिँ छ, व्यक्ति पार्टीप्रति भएन, मतलब लेफ्ट मुभमेन्टप्रति चाहिँ आस्था आवश्यकता।
वामपन्थी लेफ्ट मुभमेन्टको चाहिँ आवश्यक छ यो मुलुक होइन, यो मुलुक यो संसारलाई यदि शान्ति कायम गर्ने हो र चाहिँ गर्ने हो भनेदेखि समाजवाद चाहिँ के छ भने आवश्यक छ।
सर
तर चाहिँ के छ भनेदेखि त्यो स्टालिन प्रकारको समाजवाद अब संसारबाट आउटडेटेड भइसक्यो, यो असान्दर्भिक भयो।
आउट असान्दर्भिक भयो।
अब त्यो पुँजीवाद पनि असान्दर्भिक भयो।
अब म सरलाई कहाँ प्रवेश,
त्यहाँनिर एउटा म प्रश्न तपाईँलाई, किन भन्दाखेरि चाहिँ पुँजीवाद मैले चाहिँ त्रिचन्द्र कलेजमा एक वर्ष अर्थशास्त्र पढाएँ 27 सालमा। त्यो पढाउँदाखेरि पुँजीवाद क्यापिटलिजम भर्सस सोसलिजम भनेर म पढाउँथेँ। मैले बुझेको क्यापिटलिजम के छ त भन्दाखेरि क्यापिटलिजम भनेको सर्भाइभल अफ the fittest, जो सोसाइटीमा बाँच्न सक्छ त्यो बाँच्छ, नसक्ने मर्छ। संरक्षण, कमजोरलाई संरक्षण दिने व्यवस्था पुँजीवाद होइन। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि शक्तिले चाहिँ अधिकार सिर्जना गर्छ, माइट क्रिएट्स राइट्स। एउटा सर्भाइभल अफ the fittest, अर्को माइट क्रिएट्स the rights. त्यसैले गर्दाखेरि चाहिँ तिमी शक्तिशाली भएर कब्जा गर्यौ भने तिम्रो अधिकार त्यसरी स्थापित गर्नुपर्छ, यही नै प्रिन्सिपल हो। तर आज चाहिँ के छ भने आदाम स्मिथको चाहिँ त्यो प्रिन्सिपल पनि, पुँजीवाद पनि, अमेरिका त म धेरैचोटि गएको छु, धेरैचोटि 15, 20, 30 चोटि नै गइसकेँ होला, म धेरैचोटि बसेको पनि छु। र हालसाल त मेरो चाहिँ धेरै जसो उतै बसाइ हुन्छ, धेरै निर्वाचन हेरेको छु मैले। आज अमेरिकामा पनि सर्भाइभल अफ the फिटेस्टको प्रिन्सिपल चाहिँ राज्यले लिएको छैन। घरबास नहुनेलाई घरबास दिएको छ, खान नहुने पुग्नेलाई चाहिँ खानेकुरा दिएको छ, तर राज्यले चाहिँ उसको अधिकारको रूपमा चाहिँ दिँदैन।
मतलब व्यवहार त सोसलिस्ट टाइपको छ।
होइन, सोसलिजममा चाहिँ as a matter of right हुन्छ। एउटा गरिबको पनि के छ भनेदेखि राज्यप्रति चाहिँ दायित्व छ, उसकोले पाउनुपर्ने उसको अधिकार हो भन्ने हुन्छ। पुँजीवादमा चाहिँ अधिकारको रूपमा होइन कि एउटा चाहिँ राज्यले चाहिँ के छ भने एउटा मानवीय रूपमा चाहिँ के छ भने त्यो प्रब्लमलाई डिल गर्छ।
अनि नेपालमा समाजवाद उन्मुख भनिया छ, कम्युनिस्ट र कांग्रेस, कम्युनिस्ट हौँ भन्ने र कांग्रेस हौँ भन्ने मिलेर बढेका छन्। अघि चुनाव पनि तालमेल गरेर सरकार पनि मिलाएर भागशान्ति जय नेपाल भन्थे नि, भागशान्ति जय नेपाल, त्यो पनि छ। समाजवादै लेखेका छ नि त हामी कहाँ संविधानमा, के भयो त यो चाहिँ?
होइन, तर एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँ हामीले बुझ्नुपर्ने, नेपाली कांग्रेस पनि पुँजीवादी पार्टी होइन,
होइन,
ऊ चाहिँ के छ भने समाजवादी प्रजातान्त्रिक पार्टी हो। नेकपा एमाले पनि समाज के अरे चाहिँ कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टी होइन। यो पनि के छ भने बहुदलीय व्यवस्था, मदन भण्डारीले स्थापना गरेको बहुदलीय माने चाहिँ व्यवस्थामा आधारित
जब जबको कुरा त्यसै उपज।
आएको हुनाले दुईटाको चाहिँ के छ भने उद्देश्य इन ब्रोडर प्रिन्सिपलमा त्यति टाढा छैन, त्यति टाढा छैन।
भनेपछि काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्ने दुइटै लेफ्ट टु सेन्टर टाइपका हुन् यिनीहरू,
बहुदलीय जनवाद र लेफ्ट टु सेन्टर नै हो, लेफ्ट टु सेन्टर हो, एउटै धार त नभनौँ, त्यसमा फरक त छ।
लेफ्ट टु सेन्टरै हो भने एउटै धार हो यो, यसको अर्थ। अनि त्यो राइट टु सेन्टरको प्रतिनिधित्व कसले गर्छ?
राप्रपाले गर्छ, राप्रपाले राइट टु सेन्टरको प्रतिनिधित्व राप्रपाले गर्छ।
राप्रपा। ए भनेपछि यसरी
यो एउटा तीन धारको राजनीति चाहिँ यहाँ हुन्छ, तपाईँको हेर्नुहोस्, तीन धारको राजनीति।
तीन धार,
अलिकता चाहिँ centre to more left UML हुन्छ, centre to little left Nepali Congress हुन्छ, सेन्टर टु राइट चाहिँ राप्रपा हुन्छ। हेर्नुहोस् तपाईँको नेपालको राजनीतिमा तीन धार विचारको हिसाबले।
तीन धार नेपालको राजनीतिको तीन धार।
अब त्यसमा चाहिँ धेरै पार्टीहरू हुन सक्छन्, तर विचारको हिसाबले चाहिँ प्रतिनिधित्व गर्ने हो भनेदेखि चाहिँ यो तीन चाहिँ के छ भने हुनसक्छ मेरो विचारमा।
अब सरसँग म कहाँ प्रवेश गर्छु भने तपाईँको नजरमा अहिलेको बार, नेपाल बार एसोसिएसन, कांग्रेस र एमाले मिलेर चुनाव लडेको बार, अनि कांग्रेस र एमाले मिलेर चुनाव लडेको पत्रकार महासंघ, अनि प्राध्यापकहरू, राजनीतिक प्राध्यापकहरू, राजनीतिक अनि डाक्टरहरू, राजनीतिक इन्जिनियरहरू, राजनीतिक शिक्षकहरू, मतलब जो सिभिल सोसाइटी छ, अनि पार्टीगत मानवाधिकारवादीहरू, पार्टीगत अधिकारवादीहरू, देशको यो बवन्डर हालत र न्यायालय उप ठडिएको औलो, यो हेर्दा के लाग्छ? एकदम छोटोमा भनिदिनुहोस् त।
होइन, छोटो म के भन्छु भन्दाखेरि जति तपाईँले नाम लिनुभयो यी सबै प्रोफेसनल अर्गनाइजेसन हुन्,
प्रोफेसनल हुन्, व्यावसायिक, पेसागत, तर यिनको
पेसागत व्यवसायीहरू हुन्। यिनीहरू चाहिँ के छ भने राजनीतिक दलको आधारमा चुनाव लड्नु यो देशको दुर्भाग्य हो। आजको परिस्थिति जो सिर्जना भएको छ यसै कारणबाट भएको हो। त्यसैले गर्दाखेरि के छ भने राजनीतिक पार्टीहरूले नेपाल बारको इलेक्सनमा अथवा बार एसोसिएसनको इलेक्सनमा प्राध्यापकको, डाक्टरको, शिक्षकको कसैकोमा पनि के छ भन्दाखेरि र पार्टीगत रूपमा चाहिँ सामेल हुनुहुन्न भन्ने मेरो मान्यता हो। आज देशमा चाहिँ जुन शिक्षक अहिले चाहिँ पार्टीगत भइरहेछ नि, हगि डाक्टर पार्टीगत जो भइरहेछ नि, अहिले देशको चाहिँ यो दुरावस्था हुनुमा
होइन, यो मिलेरै चुनाव लडे, दुई मिलेर हामी कब्जा गर्नुपर्छ भनेर बारमा पनि त्यही गरे, पत्रकारमा पनि त्यही गरे, पार्टी
होइन, त्यो पार्टीगत रूपमा मिले नि त, त्यहाँ त प्रोफेसनल बेसिसमा चाहिँ मेरिट बेसिस
भनेपछि यो कोल्याप्स, यसको औचित्य अब भएन, यसको भोइस अब कुनै पब्लिकले सुन्दैन, यो
होइन, औचित्य भएन होइन कि यो गलत काम भयो, जसको कारणले गर्दाखेरि देश आजै दुरवस्थामा पुग्यो। वान अफ the factor यो पनि एउटा हो है।
मतलब दबाब सर्जक भएन। सिभिल सोसाइटीले आफ्नो भूमिका,
अब शिक्षामा भन्नुहोस् न, अब चाहिँ शिक्षामा चाहिँ राजनीतिक हाबी हुनासाथै शिक्षाको स्तर यति डाउनफल भएर गयो। युनिभर्सिटीमा चाहिँ तपाईँको भने चाहिँ अवस्था हेर्नुहोस्, कलेजहरूको अवस्था हेर्नुहोस्, पढाइको अवस्था हेर्नुहोस्,
मतलब भागबण्डामा उपकुलपति, रजिस्ट्रार, रेक्टर, डिन, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, अस्पतालहरूमा पार्टीका अनि विभिन्न धार्मिक सङ्घ संस्थामा पार्टीका भागबण्डामा नियुक्त हुन्छ।
यी सबै
के हो यो?
त्यही त यो गलत काम भयो।
अनि संवैधानिक जो परिषद भन्ने छ नि, संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायमा मानिसहरू नियुक्त गर्छ, त्यसका बारेमा अनेकौं प्रश्न उठे। 52 जनाको संवैधानिक इजलासले गरेको फैसला उपर पूर्व न्यायाधीश फोरम अर्थात् टोपबहादुर सिंहको नेतृत्वमा रह्यो, त्यसले पनि प्रश्न उठायो। यो चाहिँ यो सुप्रिमेसी जो एउटा शक्ति पृथकीकरणको सिद्धान्त, सर्वोच्च न्यायालयको एउटा विधिको शासन, कानुनी राजको चाहिँ उपहास जस्तो भयो है भनेर त्यो वक्तव्य जारी गर्यो। यो संवैधानिक परिषदले जो नियुक्ति गर्छ, जो निकायका जो पदाधिकारीको जो भूमिका रह्यो, यो कसरी हेर्नुभयो तपाईँले? संवैधानिक परिषद जुन संरचना छ र जसरी नियुक्त हुन्छ र उनीहरूको एक्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
होइन, संविधान 47 सालको संविधान बन्दाखेरि म पनि एउटा सक्रिय पात्र थिएँ। यद्यपि विधिवत रूपको एउटा चाहिँ सदस्य नभए पनि संविधान बनाउने प्रक्रियामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र जनमत तयार गर्नमा लागेको व्यक्ति हुँ। त्यो बेलामा चाहिँ मसौदा गर्दाखेरि संवैधानिक परिषद र न्याय परिषद दुईटा चाहिँ के छ भनेदेखि एउटा विशिष्ट व्यवस्था हो। त्यो सामान्यतया सार्क लेभलमा पनि कुनै कन्ट्रीमा पनि छैन त्यो, अरू मुलुकमा पनि यसको अभावै छ।
मतलब उदाहरणीय भन्न खोज्नुभयो।
त्यसैले गर्दाखेरि त्यो संवैधानिक परिषदको पक्षमा म पनि थिएँ। किन थिएँ भन्दाखेरि नेताहरू चाहिँ एउटा प्रबुद्ध उच्च कोटिको चाहिँ दूरदर्शी नेताहरू हुन्छन्। त्यसमा चाहिँ के छ भनेदेखि तिनीहरूले विचार गरेर गर्दाखेरि र विपक्षीको पनि छ, सत्ता पक्षको पनि छ, न्यायाधीशहरू पनि छन्, प्रतिनिधि जनप्रतिनिधि पनि छन्। त्यो चाहिँ एउटा झन् राम्रो होला र चाहिँ नियुक्ति गर्दाखेरि पनि उनीहरूले एउटा रोस्टम बनाउने, नेपाल राज्यभरिका चाहिँ के छ भने योग्य व्यक्तिहरूको एउटा चाहिँ तालिका बनाएर राख्ने अनि त्यो पुलबाट चाहिँ निकालेर चाहिँ नियुक्त गर्ने भन्ने सिद्धान्तको आधारमा संवैधानिक परिषद बन्यो है। अनि त्यस्तै चाहिँ न्याय परिषद पनि त्यही आधारमा बन्यो।
त्यसको प्रयोग कस्तो भयो?
तर प्रयोग कस्तो भएन?
सदुपयोग भयो कि दुरुपयोग भयो?
त्यसको प्रयोग कस्तो भयो भनेदेखि हामीले चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ युद्धमा जाँदाखेरि अरबी घोडा प्रयोग गर्नुपर्नेमा गधा लिएर हामी गयौँ भने के अवस्था हुन्छ तपाईँको युद्धमा भन्नुहोस् न।
युद्ध हारिन्छ।
त्यसैले चाहिँ गधा नेतृत्व
त्यो संवैधानिक परिषद र न्याय परिषद चाहिँ अरबीको सट्टा गधाको प्रयोग भयो जस्तो भयो।
भने गधाको नेतृत्वमा चाहिँ हामीले चाहिँ सुम्पिया जस्तो भयो क्या त्यो है।
नेतृत्व, गधाको नेतृत्व
गर्दाखेरि त्यो मिसयुज भयो त्यो तपाईँ हेर्नुहोस्।
47देखि नै यो प्रारम्भ भएको रहेछ। अहिले त झन् विकृत भयो यसको अर्थ।
त्यो अहिले त झन् बढी विकृत भयो, तर 47देखि नै प्रारम्भ भयो।
त यसको अर्थ त सर यो त सिस्टम त,
47 साल विश्वनाथ उपाध्यायजी चाहिँ नेपालको न्यायपालिकाको हामी सबैको मूल्याङ्कनमा, मेरो पनि मूल्याङ्कनमा उच्च कोटिको व्यक्ति हो है।
तर उहाँले आफ्नै पारिवारिक मानिस ल्याएर भर दिनुभयो सबै।
त्यसैले गर्दाखेरि के छ त भन्दाखेरि यो चाहिँ न्यायपालिकालाई समाप्त पार्ने क्रममा धतुरो रोप्ने पहिलो व्यक्ति चाहिँ के छ भनेदेखि विश्वनाथ उपाध्याय नै हो।
धतुरो रोप्ने शब्द
किनभने उहाँले चाहिँ के छ भनेदेखि 48 सालमा चाहिँ न्यायाधीशहरू नियुक्त गर्दाखेरि नेवी सङ्घका चाहिँ के छ भने कर्मठ कार्यकर्ताहरूलाई लगेर जम्मै न्यायालयमा भरिदिनु भयो। 48 सालको नियुक्तिमा न्यायालयमा चाहिँ के छ लगेर कृष्णप्रसाद भट्टराईजीको सिफारिस, विश्वनाथको चाहिँ के छ भने नियुक्ति। त्यहाँबाट चाहिँ के छ भने जसले चाहिँ संविधान निर्माण गर्यो, जसले चाहिँ परिकल्पना गर्यो, उहाँबाट सुरु भएपछि त्यसपछि व्यक्ति बढ्दै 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 गएर अहिले त चाहिँ जनआस्थै भने चाहिँ न्यायपालिकाबाट प्रति भइरहेको छैन।
न्यायपालिका। त यो अहिलेको जुन अवस्था छ नि, जसरी न्यायाधीशहरू न्याय परिषदले जुन ढङ्गले सिफारिस गर्छ र उनीहरू नियुक्त हुने जो प्रक्रिया छ, मानिस त अब अदालतमा जानु पर्यो भने कसको इजलासमा पर्यो त्यो आधारमा यो खालको फैसला, आदेश वा निर्णय आउँछ भनेर पहिले अग्रिम भन्छन्। अनि त्यो बिचौलियाको पनि कुरा छ, अनि पार्टीका कार्यकर्ता झलस झलस सम्झिन्छन्, प्रधान न्यायाधीश फल्ना सालमा फल्ना पार्टीको हुन्छ, फल्ना सालमा फल्ना पार्टीको हुन्छ, यो यताबाट आयो, यो यता मुटु दिएर आयो भनेको छ। कोही चाहिँ ल पार्टीको हेडक्वार्टरमा हामीलाई नियुक्त गरिदिनु भयो प्रभु, बडा राम्रो गर्नुभयो, आदेश छिरो पर्छ भनेर दौडिन्छन् न्यायाधीशहरू जुलुसै लिएर। यो के त, यो यसको अर्थ यो के बुझ्नुहुन्छ तपाईँ
होइन, यो चाहिँ राजनीतिकरण भयो। न्यायाधीशहरू नियुक्ति गर्दाखेरि नै कार्यकर्ता भर्ती गर्ने चलन आयो। जुन पार्टीको चाहिँ नेतृत्व छ भने भागशान्तिमा चाहिँ के छ भने भर्ना गरे। त्यसैले त्यो भन्न सक्ने आधार के छ त भन्दाखेरि मुद्दाको स्वभाव हेरेर वामपन्थीको अहितमा छ भनेदेखि वामपन्थी न्यायाधीशलाई प्रयोग गर्ने, दक्षिणपन्थीको नेपाली काङ्ग्रेसको अहितमा छ भने नेपाली काङ्ग्रेसलाई प्रयोग गर्ने, त्यो स्वतन्त्र चाहिँ व्यक्ति चाहिँ के छ भन्दाखेरि नियुक्त भइरहेको छैन अहिले क्या। कारण चाहिँ त्यो हो। त्यसले गर्दाखेरि कार्यकर्ता भर्ना गरेका कारणबाट कार्यकर्ता पनि बिचरो चाहिँ के छ भने ऊ स्वतन्त्र हुन खोज्छ, तर पनि स्वतन्त्र जो हुन खोज्यो त्यसको पत्ता साफ हुन्छ।
सर? अब यस्तो गर्दा नि त यसको अर्थ त यो त इधम उधम भन्छ नि, यता पनि स्वाहा उता पनि स्वाहा, यो त सिस्टम नै कोल्याप्स भयो नि त। यो त पूर्ण रूपले यो त आमूल परिवर्तन नगरे त यो त सम्भव छैन। अब कसरी चल्छ त यो
होइन, संशोधन परिवर्तन त गर्नै पर्छ। हेर्नुहोस्, किन भन्दाखेरि यो अहिले
परिवर्तन? कुनबाट, संसदबाट कि सडकबाट?
होइन विद्रोहबाट परिवर्तन गर्नुपर्ने आवश्यकता छैन अहिले र त्यो सम्भव पनि छैन।
छैन त। कांग्रेस र कम्युनिस्ट जो लुटिरहेछन्, कांग्रेस र कम्युनिस्टको नाममा यिनले राष्ट्रको हितमा गर्छन् कि आफ्नो हितमा गर्छन् परिवर्तन?
होइन, तर एउटा कुरा के छ भन्दाखेरि काङ्ग्रेसभित्र पनि धेरै इमान्दार मान्छेहरू छन्।
इमान्दार त निर्णायक हैसियतमा पुग्दैन नि त।
होइन, त्यो त त्यो पुग्ने एउटा प्रक्रिया हामीले सुरु गर्नु पर्यो।
त्यो त अब पुग्ने कसरी पुग्छ?
सबैभन्दा ठुलो चाहिँ
शेरबहादुर आर्जु यी अनि फेरि यिनका उत्तराधिकारी अरू एकपछि अर्का, उता खड्ग ओली, उता पुष्पकमल दाहाल, तिनका उत्तराधिकारी, कसरी सुधार हुन्छ
होइन त यही कुरा चाहिँ के छ भन्दाखेरि मेरो भनाइ के छ भनेदेखि चाहिँ हामीले संविधानलाई चाहिँ ज्यादै उदार प्रजातन्त्रवादी बनायौँ, लोकतान्त्रिक संविधान बनायौँ र त्यो संविधानलाई प्रयोग गर्ने चाहिँ राजनीतिक दलहरूले प्रयोग गर्ने, राजनीतिक दलहरूलाई चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक बनाउन सकेनौँ हामीले। उनीहरू चाहिँ के भयो त भन्दाखेरि अहिले पनि मेरो विश्लेषणमा चाहिँ जीवरामजी, नेपाली समाज एउटा सामन्ती संस्कार बोकेको समाज हो। हाम्रा नेताहरू जसलाई हामीले नेता भनेर मानेका छन् अथवा नमाने पनि भएका छन्, यिनीहरू चाहिँ के छ भने एउटा हुकुमी शासनको प्रवृत्ति भएका व्यक्तिहरू हुन्। समाज सामन्ती संस्कारको छ, दलका नेताहरू हुकुमी प्रवृत्तिका छन्। अनि चाहिँ प्रजातन्त्र चाहिँ संविधान जतिसुकै लोकतान्त्रिक भए पनि संविधानले त चाहिँ शासन गर्दैन, गर्ने त व्यक्तिले नै हो। यी अलोकतान्त्रिक व्यक्तिहरूलाई दलले चाहिँ चुनेर नेता बनाएको छ। जबसम्म चाहिँ त्यो दलभित्र चाहिँ लोकतन्त्र आउँदैन, प्रजातन्त्र आउँदैन, तबसम्म चाहिँ के छ भने दल प्रजातान्त्रिक नभइकन, लोकतान्त्रिक नभइकन समाज लोकतान्त्रिक प्रजातान्त्रिकरण हुँदैन। संविधान चाहिँ त्यो रूपमा त्यो दिशातर्फ समाजवाद उन्मुखतर्फ लागू हुनै सक्दैन। त्यसैले पहिलो कुरा चाहिँ के छ त भन्दाखेरि दलहरूलाई चाहिँ लोकतान्त्रिक बनाउनु पर्यो क्या।
त? यस्तै चलिरहन्छ लामो समय। यसको अर्थ
यदि हामीले चाहिँ
छैटौँ पटक शेरबहादुरजी प्रधानमन्त्री हुने कसरतमा हुनुहुन्छ, चौथो पटकमा खड्गप्रसाद ओलीजी, तेस्रो पटक पुष्पकमल दाहालजी अब फेरि अर्को पटक अब मै यस्तो पो छ त।
होइन, यहाँ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अब एउटा त विडम्बना कहाँनिर भयो भन्दाखेरि राजनीतिक दलका नेताहरू चाहिँ यति शक्तिशाली बनायौँ हामीले, संविधानमा समानुपातिकको व्यवस्था गऱ्यौँ, अनि चाहिँ विभिन्न चाहिँ सङ्घीय प्रान्तिको पनि चाहिँ प्रतिनिधित्वको व्यवस्था गऱ्यौँ, विभिन्न क्षेत्रको व्यवस्थाहरू गऱ्यौँ। तर त्यो जम्मै गएर नियुक्ति गर्ने अधिकार चाहिँ राजनीतिक दलको नेतालाई हामीले दियौँ। दिएपछि चाहिँ के छ भने त्यो पारिवारिकरण भयो। त्यो अहिले संसदै हेर्नुहोस् न, पारिवारिकरण भयो। अनि चाहिँ के छ
त यसको अर्थ के थेगिन्छ त? यस्तै थेगिरहन्छ त? यही थेगिन्छ?
होइन, यो थेगिँदैन। तर समस्या कहाँनिर छ भन्दाखेरि परिवर्तन दुई प्रकारबाट हुन्छ क्या। एउटा जनविद्रोहबाट परिवर्तन हुन्छ। जनविद्रोह गर्दाखेरि अहिलेको जमानामा हतियार बिनाको जनविद्रोहले कुनै काम दिँदैन।
अनि अर्को विद्रोह
हतियारको भने चाहिँ उठाउने आधार केही हुँदैन। अहिलेको बेलामा त्यो सम्भव छैन है, मेरो जीवनकालभरि चाहिँ यो सम्भव देखिरहेको छैन मैले। अर्को वैधानिक भने चाहिँ विरोध चाहिँ के छ भने संविधान मार्फत नै हो। संविधान मार्फत विरोध गर्नको लागि राजनीतिक दलभित्रका सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनहरू चाहिँ त्यो हनुमानदासले चाहिँ भरेको हुनाले, त्यो हनुमानदास प्रवृत्तिका चाहिँ के छ भने कार्यकर्ताहरू चाहिँ आएको हुनाले अब हाम्रो लागि देशमा चाहिँ कुनै परिवर्तन ल्याउनु पर्यो भने 2072 सालको संविधानको प्रक्रिया बाहेक अर्को प्रक्रिया हामीसँग छैन।
त्यो त्यही अवस्थामा रहन्छ केही समय। यसको अर्थ
यसको समय अझ 5-10 यो 84सम्म चाहिँ यो अझ विकृत भएर जान्छ, अझ बिग्रिन्छ यो।
रहला, अझ बिग्रिन्छ,
तर चाहिँ 84मा चाहिँ के छ आम निर्वाचनमा नेपाली जनता सचेत भए भनेदेखि चाहिँ र आम नेपाली जनतालाई हामीले एजुकेट गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो परिवर्तन आउन सक्ला।
चुनावै मार्फत ठुलो परिवर्तन आउँछ।
त्योदेखि बाहेक अर्को विकल्प छैन।
हस्, धन्यवाद।
चुनाव बाहेक, 72को संविधान बाहेक अर्को विकल्पबाट नेपालमा परिवर्तन आउन सक्दैन। सबै मिलेर चाहिँ खास गरी राजनीतिक दलका सेकेन्ड ग्रेडका चाहिँ के चाहिँ लिडरहरू, कार्यकर्ताहरू सजग र चाहिँ सचेत भएर चाहिँ उनीहरूले चाहिँ एकजुट भएर चाहिँ के छ भने यी भ्रष्ट नेताहरूलाई चाहिँ आउने 84को चुनावमा पराजित गरेर नयाँ नेतृत्व आउन सकेर संविधानलाई यसको चाहिँ के छ भने सही बाटोमा लगाउन सकियो भने आउँछ परिवर्तन, होइन भने देशको हालत योभन्दा पनि अझ दुर्दशामा पुग्न सक्छ।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्वकान्त मैनाली, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।